नमस्ते, आज हामी नेपालको इतिहासकै सबैभन्दा ठूलो प्रिजन ब्रेकको कुरा गर्दैछौँ, जुन जेनजी आन्दोलनको बेला भएको थियो। आउनुहोस्, यसको भित्री तहहरू केलाएर हेरौँ। ल, यो घटना कति ठूलो थियो भनेर बुझ्न एउटा आँकडाबाटै सुरु गरौँ। 14,171, यो त्यो संख्या हो जो नेपालका 26वटा जेल र बाल सुधार गृह तोडेर भाग्न सफल भए।
यसको मतलब जेलमा रहेका कुल 30,000 भन्दा बढी कैदीबन्दी मध्ये झन्डै आधा हो, झन्डै आधा बाहिर निस्किए।
अब अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पारौँ। भाग्नेहरूमा कैदी र बन्दी दुवै थिए। कैदी भनेको सजाय काटिरहेकाहरू अनि बन्दी भनेको मुद्दाको फैसला कुरिरहेकाहरू।
तर खास प्रश्न त यो हो, भागेका यी हजारौं मान्छे आखिर को हुन् त? र डरलाग्दो कुरा के हो भने भाग्नेहरूमध्ये धेरैजसो सामान्य अपराधमा परेकाहरू होइनन्। उनीहरूलाई त एकदमै खतरनाक मानिन्छ।
यहाँ हत्या, बलात्कार, अपहरण अनि मानव बेचबिखन जस्ता जघन्य अपराधमा सजाय पाएका कुख्यात अपराधी र ग्याङ लिडरहरूको कुरा हुँदैछ।
एउटा स्रोतले त यतिसम्म भन्यो कि उनीहरू यस्ता अपराधी हुन् जसको नाम सुन्दा पनि समाज त्रस्त हुन्छ। सोच्नुहोस् त, यसले समाजमा कस्तो डर पैदा गरेको होला।
अब यस्तो अभूतपूर्व घटनापछि सरकारले के गरिरहेको छ त, हेरौँ है।
सरकारले तीन तहको रणनीति अपनाएको देखिन्छ। पहिलो, सेना, प्रहरी सबैलाई परिचालन गरेर देशैभरि ठूलो म्यानहन्ट चलाइएको छ। दोस्रो, कारागार व्यवस्थापन विभागले आफै फर्कन सार्वजनिक रूपमा अपील पनि गरेको छ। अनि तेस्रो, यदि आत्मसमर्पण नगरे थप सजाय हुन्छ भनेर कानुनी चेतावनी पनि दिइएको छ।
यो प्रयासबाट केही सफलता त मिलेको छ, जस्तो कि 3000 भन्दा बढीलाई फिर्ता ल्याइएको वा पक्राउ गरिएको छ। तर अझै पनि ठूलो संख्या, मतलब हजारौंजना बाहिरै छन्।
अनि कानुनी रूपमा पनि यो मामिला गम्भीर छ। कारागार ऐन अनुसार भाग्नेलाई त थप 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुन सक्छ। त्यति मात्र होइन, भागेकालाई लुकाउने वा सहयोग गर्नेलाई पनि 3 वर्षसम्म कैद र 30,000सम्म जरिवानाको व्यवस्था छ।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, यत्रो जोखिम मोलेर पनि किन यति धेरै कैदीबन्दी फर्कन मानिरहेका छैनन्?
यसको जवाफ उनीहरूको भाग्ने चाहनामा मात्रै छैन, बरु उनीहरू कस्तो ठाउँबाट भागे भन्ने कुरामा लुकेको छ। अधिकारीहरू आफै के मान्छन् भने नेपालका धेरैजसो जेलहरूले मण्डेला रुल्सलाई पालना गर्दैनन्। यो भनेको कैदीबन्दीको न्यूनतम मानव अधिकार सुनिश्चित गर्ने एउटा विश्वव्यापी मापदण्ड हो। तर नेपालको वास्तविकता के छ त? मानवाधिकारको हनन, क्षमताभन्दा कैयौँ गुणा बढी कैदीबन्दी अनि आधारभूत सुविधाको समेत चरम अभाव। र यहाँ एउटा रोचक कानुनी पाटो पनि छ। नेपालले संयुक्त राष्ट्रसङ्घले बनाएको यो मण्डेला रुल्स मान्नुपर्ने नैतिक दायित्व त छ, तर यसलाई मान्नै पर्ने कानुनी बाध्यता भने छैन। अब यो कारागारको अवस्थाको कुरालाई अलि फराकिलो न्याय प्रणालीसँग जोडेर हेरौँ। हाम्रो कानुनमा प्यारोल भन्ने एउटा व्यवस्था छ। यसले के भन्छ भने राम्रो आचरण देखाएका र आफ्नो सजायको 2/3 अवधि काटिसकेका कैदीहरूलाई निगरानीमा राखेर छोड्न सकिन्छ।
तर यहाँ एउटा ठूलो तर छ। यो प्यारोलको सुविधा सबैले पाउँदैनन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, जो भागेका छन् तीमध्येका गम्भीर अपराधीहरू, जस्तै जन्मकैद, बलात्कार, मानव बेचबिखन, सङ्गठित अपराध जस्ता मुद्दामा दोषी ठहर भएकाहरू, उनीहरू त कानुनी रूपमै प्यारोलका लागि अयोग्य हुन्छन्। भनेपछि उनीहरूका लागि भाग्नु नै सायद बाहिर निस्किने एउटै मात्र बाटो थियो कि?
यसले हामीलाई एउटा अन्तिम र गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के अहिलेको यो खोजी अभियानले रोगको होइन, लक्षणको मात्र उपचार गरिरहेको छ? के भागेकाहरूलाई समात्ने कुरामा मात्रै ध्यान दिँदा भित्रैदेखि मक्किसकेको यो प्रणालीलाई सुधार्ने एउटा ठूलो अवसर हामीले गुमाइरहेका छौँ?